प्रथम नेपाल भाषा साहित्य तःमुंज्या बनेपा का सभाध्यक्षज्यू, यो साहित्य सम्मेलनका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यू, मञ्चमा आसीन पार्टी सचिव एवं माननीय सङ्घीय सांसद प्रेम सुवालज्यू, मञ्चमा आसीन आदरणीय अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, श्रेष्ठ महानुभावहरू, साहित्य प्रेमी महानुभावहरू, कलाकार भाइ बहिनीहरू र सम्पूर्ण उपस्थितमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। नेपाल भाषा, साहित्य, कलाको क्षेत्रमा सेवा र योगदानको यात्रामा बनेपाले पनि आफ्नो पाइला अगाडि सारेको छ। कुनै पनि भाषाको विकासका लागि शताब्दी शताब्दी लाग्ने गर्छ। त्यसकारण भाषाको सेवा, भाषाको उत्थान, भाषाको विकास मानव जातिकै सेवा हो हामी भनिरहेका छौँ र तमुज्याका मञ्चहरूले त्यसकारण पनि मानव समाज, मानव सभ्यताको विकास गरिरहेको हामी भनिरहेका छौँ र भाषा, कला, साहित्य, संस्कृतिलाई शोषित पीडित जनताको पक्षमा वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षको हतियारको रूपमा विकास गर्नु तमुज्याको विशेषता हो, तमुज्याको उद्देश्य हो। भक्तपुर, काठमाडौँ, ललितपुर लगायत अब बनेपाले पनि त्यो उद्देश्यको यात्रामा भक्तपुर सँगसँगै ललितपुर र काठमाडौँ सँगसँगै बनेपा पनि अगाडि बढ्दैछ। र तमुज्याको अर्को विशेषता भनेको यो दबुमा, तमुज्याको दबुमा राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयहरूमा चर्चा हुने गर्दछ, अन्तर्राष्ट्रिय विषयहरूलाई अघि राख्ने गरेको छ। म तपाईँहरू समक्ष आज अहिले विश्वमा के भइरहेको छ भन्ने विषयमा अलिकति चर्चा गर्ने अनुमति चाहन्छु। संसारमा अहिले युद्ध भइरहेछ। दोस्रो विश्वयुद्ध यता त्यो युद्ध गर्ने देश, युद्ध सरदार सङ्घ अमेरिका हो। युद्ध प्रभुत्वको लागि ऊ गरिरहेछ, युद्ध अमेरिका प्रथमको लागि ऊ गरिरहेको छ र विगत 70-80 वर्षदेखि निरन्तर विभिन्न रूपमा ऊ युद्ध गरिरहेको छ। विध्वंस र लुटपाट मचाइरहेको छ, कतै बम खसालेर र कतै बम नखसालिकन युद्ध गरिरहेको छ। हाइब्रिड युद्धहरू अमेरिका अहिले गरिरहेको छ। हामी देख्दैछौँ हिजो बेलायत प्रत्यक्ष रूपमा उपनिवेश गरेर युद्ध गर्थ्यो र अहिले अमेरिका आर्थिक उपनिवेश, डलरको उपनिवेश गरेर डलरको कूटनीतिमा देशहरूलाई बाँधेर युद्ध गरिराखेको पनि हामी देख्दैछौँ। विभिन्न देशहरूको स्रोत साधनमाथि कब्जा गर्ने हिसाबले अमेरिका हाइब्रिड युद्धहरू गरिरहेको हामी देख्दैछौँ। र कुनै पनि देशमा कब्जाको निम्ति बम बारुद नै खसाल्नुपर्छ भन्ने हुँदो रहेनछ। त्यहाँ डलर, त्यहाँको सामाजिक, राजनैतिक, सांस्कृतिक संरचनाको क्षयीकरण गर्ने, त्यो व्यवस्थामाथि हस्तक्षेप गर्ने र कब्जा गर्ने नीति अनुरूप अमेरिका अगाडि बढिरहेको छ र कतै बम, कतै डलर खसालिराखेको छ, कतै मानव अधिकारको कुरा गर्छ, प्रजातन्त्रको कुरा गर्छ, मानव सेवा, मानवीय सेवा अथवा सहयोगको नाटक गर्छ, जबकि ऊ आफै प्रजातन्त्रको, जनताको प्रजातन्त्रको हत्यारा हो, मानव अधिकारको हत्यारा हो। र अहिले विश्वमा हामी देख्दैछौँ Vietnam, Korea, Syria, Libya, Afghanistan र अहिले प्यालेस्टाइनमा सङ्घ अमेरिका युद्ध अपराध गरिरहेको छ। अहिलेसम्मको अमेरिकाको हामीले इतिहास हेर्ने हो भने उसको इतिहास युद्ध अपराधको इतिहास हो भन्दा अलिकति पनि फरक पर्दैन। क्युबामा 60-70 वर्षदेखि नाकाबन्दी गरेर युद्ध अपराध गरिराखेको छ। Venezuela, Latin America, Colombia, Haiti, Arab मुलुकहरूमा हाइब्रिड युद्धहरू अहिले अमेरिका गरिराखेको हामी देख्दैछौँ। हामीलाई थाहा छ भेनेजुएला खनिज पदार्थमा असाध्यै धनी, कालो सुन भएको देश हो। त्यो देशमाथि एकाधिकार जमाउनको निम्ति उसले आर्थिक युद्ध गर्यो र अहिले ल्याटिन अमेरिकामा भेनेजुएला र क्युबालाई सिङ्गो ल्याटिन अमेरिकालाई तर्साउनको निम्ति ऊ पिटिराखेको छ। क्युबा र भेनेजुएलालाई लट्ठीले हानिराखेको हामी देखिरहेका छौँ। र त्यति मात्र होइन, उसले भेनेजुएलालाई आर्थिक युद्ध गरेर हाइपर इन्फ्लेसनमा अर्थतन्त्रलाई पुर्याएको थियो, हामीलाई थाहा छ। र त्यति बेला त्यो सङ्कट, त्यो आर्थिक सङ्कट मानवीय सङ्कटसम्म पुगेको थियो। करिब त्यो सङ्कटले 2017 देखि 18 सम्ममा एक वर्षमा 40,000 भेनेजुएलाका जनताको मृत्यु भएको अथवा अमेरिकाले हत्या गरेको तथ्याङ्क पनि हामी देख्छौँ। र अहिले नेपालको स्थिति पनि त्यही नै छ। भारतले उत्पादन, हाम्रो बजार र वित्तीय संस्थाहरूमा कब्जा गरिराखेको, भेनेजुएलामा अमेरिकाले हिजो त्यही गरिराखेको थियो। त्यो आर्थिक युद्ध हो भने नेपालमा पनि भारतले आर्थिक युद्ध गरिराखेको हामी देख्दैछौँ। त्यसको विरुद्धमा हामीले आवाज उठाइरहेका छौँ। तमुज्याको मञ्चहरूबाट नै हामीले आवाज उठायौँ। र अमेरिकाले अहिले हामीले तथ्याङ्क हेर्ने हो भने ल्याटिन अमेरिकामा मात्र 2016 सम्मको तथ्याङ्क हेर्ने हो भने 17,32,838 अमेरिकी सेनाहरूको टोली राखेको छ ल्याटिन अमेरिकामा मात्र। त्यसमा कोलम्बियामा अझ बढी यो सेनाहरूको टोली राखिएको रहेछ। र हामीले यसो तथ्याङ्क पल्टायौँ भने करिब करिब 65,060 सेनाको टोली कोलम्बियामा मात्रै छ। 4 करोड 80 लाख जनसङ्ख्या भएको कोलम्बियामा 220 जना कोलम्बियाका जनतालाई एकजना सेना अमेरिकाले राखेको छ, त्यहाँको कुलीन तन्त्रलाई आफ्नो हातमा लिएर। र हामीले हाइटीको उदाहरण लिने हो भने त्यहाँ मानवीय सहयोगको मुकुन्डोमा अहिले 10,000 भन्दा बढी अमेरिकाको एनजिओहरू त्यहाँ सञ्चालनमा रहेको छ। ती एनजिओहरूले त्यहाँको नीति निर्माणको तहसम्ममा काम गर्ने गरेर अहिले अमेरिकाले एनजिओहरू, आइएनजिओहरू हाइटीमा खटाएको छ। अहिले हाम्रो देश पनि हाइटी नबन्ला भन्न सकिँदैन। हाम्रो संसद भवनहरूमा, सिंहदरबारमा हामी एनजिओ र आइएनजिओको चहल पहलहरू देख्छौँ, उनीहरूको गतिविधिहरूलाई हामीले देखिरहेका छौँ र यसलाई रोक्नुपर्छ भनेर हामीले यस्तै मञ्चहरूबाट बोलिरहेका छौँ। र यी केही दृष्टान्तहरू हुन्। यो सबै अमेरिकाले किन गर्यो भन्दा आफू महाशक्ति बनिराख्नको निम्ति गर्यो, आफू आर्थिक रूपमा सर्वश्रेष्ठ बनिरहनको निम्ति गर्यो। दोस्रो विश्वयुद्ध पछाडि उसले थालेको यो युद्ध अपराधको उसको यात्रा हो भन्दा फरक पर्दैन। हामीलाई थाहा छ everything is govern by economic condition भनेर भनिन्छ। सबै कुराको निर्धारण आर्थिक अवस्थाले निर्धारण गर्छ। त्यसकारण विश्वको अर्थतन्त्रमा ऊ कब्जा गर्न चाहन्छ। अहिले प्यालेस्टाइनमाथिको युद्धमा पनि आर्थिक स्वार्थ लुकेको छ, हामी देख्दैछौँ। र अरब मुलुकमा मात्र अहिले हामीले यसो हेर्दाखेरि संसारको 4 भागको 3 भाग तेल छ भनेर हामी सुन्छौँ, तथ्याङ्क हामी त्यो पढिरहेका छौँ, सुनेका छौँ हामीले त्यो। र प्यालेस्टाइनलाई अहिले कब्जा, प्यालेस्टाइनलाई मारेर, प्यालेस्टाइनलाई पिटेर सिङ्गो अरब देशहरूलाई कब्जा गर्नु उसको नियत हो। हिजो युक्रेन र रुसमा, युक्रेनलाई उक्साएर रुसमा किन युद्ध मचायो भन्दा रुसले र चीनले मिलेर सहकार्यमा युरोपको बजारमा एक किसिमको उसको विकास भइराखेको थियो, बजार विकास भइराखेको थियो र त्यसलाई रोक्नको निम्ति रुसमाथि आक्रमण नगरी हुँदैन थियो अमेरिकाको निम्ति। त्यसकारण युक्रेनलाई स्प्रिङ बोर्ड बनाएर, युद्ध मैदान बनाएर उसले रुसमाथि हमला गरेको हो, अमेरिकाले गरेको हो। र अहिले पनि इजरायललाई सहयोग गरेर हतियारहरू पठाएर अमेरिकाले प्यालेस्टाइनमाथि युद्ध गरिराखेको छ। त्यसमा उसको आर्थिक स्वार्थ छ, उसको अमेरिका प्रथमको स्वार्थ छ भन्दा अलिकति पनि फरक छैन, पर्दैन। र हामीलाई थाहा छ प्यालेस्टाइन इतिहासभन्दा पुरानो सार्वभौम देश हो। इजरायल 75 वर्ष अघि बेलायतको सहयोग र अमेरिकाको साथमा प्यालेस्टाइनमाथिको कब्जा गरिएको राज्य हो। 75 वर्ष अघि मात्रै जन्मेको। इजरायलभन्दा अघि यहुदीवाद जस्तो जातिवादको जन्म भएको थियो।
78मा पहिलो पटक यहुदी प्रवेश गरेको थियो प्यालेस्टाइनमा। र सन् 1917, आजभन्दा 106 वर्ष अघिसम्म प्यालेस्टाइनमा जम्मा 7% यहुदीहरू थिए। र सन् 1948मा आउँदाखेरि आजभन्दा 75 वर्ष अगाडिको तथ्याङ्क हेर्ने हो भने करिब करिब 9 लाख प्यालेस्टिनी जनतालाई विस्थापित गरेर निर्ममतापूर्वक लखेटेर नक्बा भन्ने गरेर आत्मसमर्पण गराएर करिब 55% प्यालेस्टिनी भूमिमाथि कब्जा गर्यो। 75 वर्ष अगाडिको मात्रै कुरा। त्यति बेला प्यालेस्टाइनी जनताको जम्मा 45% मात्रै भूमि बाँकी भयो आफ्नो जमिनमै पनि। र अहिले हामीले हेर्ने हो भने 2023 सम्म आउँदाखेरि 85% प्यालेस्टिनी भूमि कब्जा गरिसकेको छ इजरायलले। प्यालेस्टाइन जम्मा 15%मा मात्रै सीमित छ आफ्नै देशमा, र गाजापट्टि र दक्षिण सिमानामा मात्रै सीमित छ। अहिले युद्ध भइराखेको, बमहरू बर्सिराखेको गाजापट्टिमा हो, त्यही 15% भूमिमा, अझ त्योभन्दा कम भूमिमा हो। र त्यो भूमिलाई पनि अस्ति राष्ट्रसङ्घमा इजरायलको प्रधानमन्त्री नेतन्याहुले प्यालेस्टाइन भन्ने देशलाई नै हटाएर इजरायल भन्ने देश देखायो। उसको हिजोदेखिको योजना थियो, 75 वर्ष अगाडिदेखिको योजना थियो प्यालेस्टाइनलाई यो पृथ्वीको यो नक्साबाटै गायब गराउने। त्यसकारण त्यसको विरुद्धमा हामीले तमुज्याबाट आवाज उठाएका छौँ, हामीले सडकबाट आवाज उठाएका छौँ र अतिक्रमणको 106 वर्षदेखि आफ्नो देशको सार्वभौमिकताको निम्ति लडिरहेका प्यालेस्टिनी जनताप्रति हामीले ऐक्यबद्धता जनाएका छौँ। उहाँहरूले देखाइराख्नु भएको देशभक्तिप्रति हाम्रो ऐक्यबद्धता हो। र प्यालेस्टाइनको गाजापट्टिमा इजरायलले गरेको विध्वंसको विरोधमा संसारका न्यायप्रेमी र युद्ध विरोधी जनताले विद्रोहहरू गरेपछि, आन्दोलनहरू गरेपछि 4 दिनका लागि युद्ध विराम भएको छ। अब आज राति के हुन्छ थाहा छैन। सधैँको लागि युद्ध विराम हुनुपर्छ भन्ने हाम्रो माग हो। तमुज्याको यस मञ्चबाट, बनेपामा आयोजना भइरहेको यस मञ्चबाट पनि हामीले त्यो आह्वान गरिरहेका छौँ। यति बेला सडकमा बढी महिला देखिन्छन् प्यालेस्टाइनमाथिको कब्जाको विरुद्धमा। बालबालिकाहरू माइक समातेर बोल्न थालेका छन्, युद्ध मुर्दाबाद। गाजाका महिलाहरू, गाजापट्टि भनेको महिला र बालबालिकाहरूको चिहान होइन, बदशाला होइन भनेर अहिले महिलाहरू, विश्वका महिलाहरू र बालबालिकाहरू माइक समातेर बोल्न थालेका छन्। हाम्रो त्यो आन्दोलनहरूमा पनि ऐक्यबद्धता छ। तथ्याङ्क हेर्ने हो भने यो पछिल्लो 45 दिनमा गाजापट्टिमा 60% घरहरू, अस्पताल र स्कुलहरू भत्काइसकेको छ, बमले खरानी बनाइसकेको छ। 14,600 भन्दा बढी प्यालेस्टिनी जनताको हत्या गरिसकेको छ इजरायलले, अमेरिकाको हात हतियारले। 6,000 भन्दा बढी बालबालिकाको हत्या गरिसकेको छ। युरोमेड ह्युमन राइट मोनिटरले त अझ के तथ्याङ्क निकालेको छ, हिजो बेलुका मात्रै निकालेको तथ्याङ्क हो यो, करिब 8,005 बालबालिकाको हत्या भएको तथ्याङ्क निकालेको छ। र यसको अर्थ के हो? प्रत्येक 10 मिनटमा एकजना बालक अथवा बालिकाको हत्या भइरहेको हामीले देख्यौँ, हामीले सुन्यौँ। यसको अर्थ के हो भने बालबालिकाको 8,005 बालबालिकाको हत्या गर्नु भनेको 8,000 आमाहरूले आफ्नो सन्तान गुमाउनु हो, 8,000 बुवाहरूले आफ्नो साथ गुमाउनु हो, देशले नयाँ पुस्ताका 8,000 चम्किला ताराहरू गुमाउनु हो, भविष्यको पुस्ता गुमाउनु हो। युवा टिनेजर्सहरूलाई अहिले इजरायलले कब्जामा लिइराखेको छ। इजरायलको नियत के हो भने नयाँ पुस्तालाई नै सिद्ध्याइदिने, प्यालेस्टाइनको नयाँ पुस्तालाई सिद्ध्याइदिने उसको नियत छ। त्यो नियतको विरुद्धमा हामीले आवाज उठाइराखेका छौँ। हाम्रा बालबालिकाहरू, हाम्रा विद्यार्थीहरूले टौमडीमा आवाज उठाए, हाम्रा बालबालिकाहरूले रत्न पार्कमा आवाज उठाए र हामीले यहाँबाट पनि त्यो आवाज उठाइराखेका छौँ। र तथ्याङ्कमै जाने हो भने 4000 महिलाहरूको हत्या भइसकेको छ। 200 भन्दा बढी स्वास्थ्य कर्मीहरू अहिले दिनरात नभनिकन अस्पतालमा खटिरहेका स्वास्थ्य कर्मीहरूले को हत्या भएको छ अस्पतालमै बम खसालेको कारणले गर्दा। दसौँ हजार प्यालेस्टिनी जनता भग्नावशेषमै छ, निकाल्न समेत सकेको छैन। यो कस्तो कहाली लाग्दो, युद्ध कति निर्मम हुन्छ भन्ने कुरा हामी प्यालेस्टाइनलाई हेरेर देखिरहेका छौँ, हामी अनुभव गरिरहेका छौँ। खाना पानी उपचार बिजुली नपाएर प्यालेस्टिनी जनता मर्नुपर्ने बाध्यता छ अहिले। 55,000 गर्भवती महिलाहरू छन् प्यालेस्टाइनमा। टर्च लाइटको भरमा दैनिक 180वटा अपरेसनहरू भएको तथ्याङ्क बाहिर आएको छ। टर्च लाइटको भरमा पनि अपरेसन हुन्छ। एनेस्थेसिया छैन अस्पतालहरूमा। नदुख्ने औषधि नदिकन कसरी अपरेसन सम्भव भयो होला? एनेस्थेसिया नभइकन पनि अपरेसनहरू भएको सुन्दाखेरि पनि हामीलाई दुख्छ। प्रिमेच्योर बच्चाहरू जन्मिराखेको छ। इन्क्युबेटरमा राख्नुको निम्ति इन्क्युबेटरमा राख्ने अक्सिजन छैन प्यालेस्टाइनमा। यस्तो खालको आतताई परिस्थिति हामी देख्दैछौँ प्यालेस्टाइनमा। र इन्क्युबेटरमा राखेर ती शिशुहरूलाई इजिप्टतिर लगिराखेको छ। त्यहाँको 22वटा अस्पतालहरू ध्वस्त गरेको कारणले अल अहली भन्ने अस्पतालमा त इजरायलको सेनाको अखडा नै बनाएको छ। बिजुली उपलब्ध भएको एउटै मात्र अस्पताल थियो, त्यो पनि कब्जा गर्यो। यस्तो खालको परिस्थिति हामी देख्दैछौँ। र इन्क्युबेटरमा अक्सिजन नभएर एकैचोटि 100जना शिशुहरूको मृत्यु भएको खबर कति दुःखद छ। आमाहरूलाई कति दुखेको होला, 9 महिना पेटमा राखेका आमाहरूलाई। र प्यालेस्टाइनमा आफ्नो हमला, अहिले भइराखेको यो हमला, बालबालिकामाथिको हमला, महिलाहरूमाथिको हमला आजसम्मकै सबैभन्दा क्रूर हमलामध्ये एउटा हो भन्दा अलिकति पनि फरक पर्दैन, हामी यो भनिरहेका छौँ। त्यसकारण अमेरिकाको राष्ट्रपति बाइडेन र इजरायलको प्रधानमन्त्री नेतन्याहुलाई हत्यारा हो भनिरहेको छ अहिले विश्वले, न्यायप्रेमी विश्वले, र युद्ध अपराधी घोषणा गर तिनीहरूलाई भनेर आवाज उठाइराखेको छ। हामीले निर्भय इजरायलको युद्ध अपराधको विरोधमा आवाज उठाइराखेका छौँ। मैले अघि पनि भने, हामीले सडकमा पनि आवाज उठायौँ र यस्ता मञ्चहरूबाट पनि आवाज उठाइराखेका छौँ। र हामीले उठाएको आवाज सुनेकाहरू केही केहीले के भन्न भ्याए भने हामीलाई प्यालेस्टाइनको कुरा होइन, नेपालको मात्रै कुरा सुन्नु छ। प्यालेस्टाइनको कुरा किन गरेको नेपाल मजदुर किसान पार्टीले? नेपाल मजदुर किसान पार्टीको भातृ सङ्गठन नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ र विद्यार्थी हित समितिले बालबालिकाहरूले प्यालेस्टाइनको कुरा किन गरेको? शिशुहरू मर्दैछ, बालबालिकाको कुरा बालबालिकाले नउठाएर कसले उठाउने? हामीले यो प्रश्न गरिरहेका छौँ। र यति बेला मलाई एउटा कविता याद आयो। त्यस्तो भन्ने मान्छेहरूलाई देख्दाखेरि त्यति बेला फाँसीवादी हिटलरले जर्मनीमा नरसंहार गरिरहँदाखेरि उसको कन्सन्ट्रेसन क्याम्पमा पुगेको एकजना व्यक्ति मार्टिन निमोलरको कविता मलाई स्मरण भएको छ। उनी एक पादरी हुन्। सुरुमा त उनले हिटलरको पक्ष लिएका थिए र जब चर्चमा नरसंहार सुरु भयो तब उनले हिटलरको विरोध गर्न थालेका थिए। हिटलरको विरोध गर्ने बित्तिकै उनलाई समातेर हिटलरको कन्सन्ट्रेसन क्याम्प यातना गृहमा राखिएको थियो। त्यही यातना गृहमा बस्दा बस्दै पछुताएर लेखेको एउटा कविता छ। म तपाईँहरू समक्ष त्यसको ट्रान्सलेसन सुनाउँछु। त्यो कविताको शीर्षक फर्स्ट डे केम भन्ने छ। पहिला तिनीहरू आए, पहिला तिनीहरू कम्युनिस्ट भएतिर आए, मैले केही बोलिनँ किनभने म कम्युनिस्ट थिइनँ। त्यसपछि तिनीहरूले समाजवादीहरूलाई हमला गरे, तैपनि म चुपचाप बसेँ किनभने म समाजवादी थिइनँ। त्यसपछि तिनले ट्रेड युनियनवादीहरूलाई लखेटे, म मौन बसेँ, मैले केही पनि बोलिनँ किनभने म ट्रेड युनियनवादी थिइनँ। तिनीहरू यहुदीहरू सिद्ध्याउँदै थिए। अहिले यहुदीहरूले प्यालेस्टिनीहरूलाई सिद्ध्याउँदैछ। मैले बोलिनँ, केही पनि बोलिनँ किनभने म यहुदी पनि थिइनँ। त्यसपछि तिनीहरू मलाई हमला गर्न आइपुगे। तब मेरो लागि बोल्ने मसँग कोही पनि भएन, मेरो लागि बोलिदिने कोही पनि भएन। यहाँ तिनीहरू भन्नाले अहिलेको परिस्थितिमा हिटलरकै नयाँ संस्करण नेतन्याहु र बाइडेन नै हो। अहिले प्यालेस्टिनी सिद्ध्याउँदैछन् तिनीहरू। हामीले केही नबोल्नु भनेको युद्ध निम्त्याउनु हो, अपराध निम्त्याउनु हो। एमसिसी त आइसकेको छ, तिनीहरू जति बेला पनि आउन सक्छन्। तब हाम्रो निम्ति कसले बोल्ने? यदि हामीले बोलेनौँ भने हामी पनि सुरक्षित छैनौँ। प्यालेस्टिनी जनताको पक्षमा त्यसकारण हामीले बोल्नुपर्छ भनेर भनिरहेका हौँ। हामी युद्ध विरुद्ध बोलिरहन्छौँ। भियतनामदेखि प्यालेस्टाइनसम्मका युद्ध अपराधको कथा बालबालिकाहरूलाई पढाइरहन्छौँ, बोल्न सिकाइरहन्छौँ। हिटलरको फाँसीवादको पतन जस्तै अमेरिकी साम्राज्यवादको पतन नभएसम्म हामी आवाज उठाइराख्नेछौँ, युद्ध मुर्दाबाद भनिरहनेछौँ। धन्यवाद।